नमस्ते। आज म आँखाको रेटिनाको एउटा रोग एज रिलेटेड म्याकुलर डिजेनेरेसनको बारेमा यहाँहरूसँग केही चर्चा गर्न गइरहेको छु। जसरी हामी कहाँ अहिले आँखाको दृष्टिविहीनताको प्रमुख कज चाहिँ हामीले क्याट्र्याक्ट भन्छौँ एडल्ट पपुलेसनमा, त्यस्तै गरेर विकसित कन्ट्रीहरू अमेरिका, युरोप लगायत अस्ट्रेलिया यो कन्ट्रीहरूमा क्याट्र्याक्ट भन्दा पनि यो एज रिलेटेड म्याकुलर डिजेनेरेसन चाहिँ एक नम्बर कज चाहिँ देखिन आएको छ र हामी कहाँ पनि यो त्यति अनकमन चाहिँ छैन, होइन। अब यो रोग के हो त भनेर बुझौँ। सर्वप्रथम यो रोग चाहिँ विशेष गरेर 50 वर्षभन्दा माथिको बुवा आमाहरू, वृद्धहरूलाई चाहिँ यो देखिन्छ। अब यसमा के हुन्छ त भन्दाखेरि नर्मल्ली मैले यहाँहरूसँग यो फोटो सेयर गरेँ, यो नर्मल हाम्रो आँखाको रेटिना, होइन। यो रोगमा के हुन्छ भन्दाखेरि यो रेटिनाको जुन बिचको भाग हुन्छ यसमा चाहिँ विभिन्न परिवर्तनहरू आउँछ उमेरले गर्दाखेरि है। अब विशेष गरी यो दुई किसिमको हुन्छ, एउटा ड्राई एएमडी भन्छौँ, त्यो त्यति खतरनाक हुँदैन तर कमन चाहिँ यो ड्राई हुन्छ भने वेट एएमडी चाहिँ सबभन्दा दृष्टिविहीन बनाउने चाहिँ वेट एएमडीले हुन्छ। यो चाहिँ लगभग 10 देखि 20%मा चाहिँ ड्राई एएमडीको चाहिँ 20% चाहिँ यो हुन्छ भन्छ। अब यसमा के हुन्छ भन्दाखेरि यो एरियामा वेट एएमडी हामीले जुन भन्छौँ त्यसमा चाहिँ यो एरियामा चाहिँ ब्लिडिङ हुन्छ, यो सेन्टरमा हेर्ने पार्टमा ब्लिडिङ हुन्छ। त्यसले गर्दाखेरि बिरामीले के कम्प्लेन गर्नुहुन्छ भन्दाखेरि सुरुवाती स्टेजमा चाहिँ चिजबिजहरू चाहिँ बाङ्गोटिङ्गो देखिने, होइन, एउटा मान्छेको अनुहार हेर्दाखेरि बिचको भाग चाहिँ बाङ्गोटिङ्गो देखिने, चिजबिजहरू बाङ्गोटिङ्गो देखिने, अनि त्यस्तो सानो अथवा ठुलो देखिने, त्यसलाई हामीले मेटामर्फोप्सिया भन्छौँ। यस्तो सिम्टमहरू लिएर आउनु सक्नुहुन्छ र बिस्तारै यो समयमै ट्रिट गरिएन भने सधैँको लागि यो चाहिँ दृष्टिविहीनता बनाएर लैजान्छ। अब यो कसरी पत्ता लगाउने त भन्दाखेरि एकदम सिम्पल छ, यहाँहरूले घरैमा पनि त्यो टेस्ट गर्न सक्नुहुन्छ। यदि यहाँहरू चाहिँ 50 वर्षभन्दा माथिको हुनुहुन्छ भने उहाँहरूले के गर्न सकियो भन्दा एउटा यो चार्ट छ, यो इन्टरनेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, यसलाई आम्सलर ग्रिड चार्ट भन्छौँ। यसमा यहाँहरूले देख्नुहुन्छ विभिन्न बक्सहरू छ र बिचमा एउटा कालो थोप्ला छ। के गर्ने भन्दाखेरि उहाँहरूले पालै पाटो एकचोटि राइट I एकचोटि लेफ्ट आईलाई अलग अलग टेस्ट गर्नुपर्छ। सबभन्दा पहिला आफ्नो चस्माको पावरहरू अथवा केही छ भने त्यसलाई लगाउनु पर्यो। त्यो लगाएर यसलाई चाहिँ हामीले चाहिँ यो लगभग 12 देखि 15 इन्चको डिस्टेन्समा राखेर पालै पालो यो टेस्ट गर्ने। यसमा के गर्ने, एउटा आँखा छोपेर सेन्टरको कालो डटमा हेर्ने र कालो डटमा हेर्दाखेरि यो साइड चारवटा कर्नर र यसको साइड चाहिँ क्लियरली देखिनुपर्ने हुन्छ। त्यस्तो भयो भने मेरो आँखाको रेटिना ठिक छ भनेर यहाँले बुझ्नु पर्यो। यदि केही कारणले गर्दाखेरि यो फोटोमा देखाए जस्तो बिचमा कालो धब्बा देखियो, छेउछेउको लाइनहरू चाहिँ बाङ्गोटिङ्गो देखियो भने चाहिँ मेरो आँखामा चाहिँ केही परिवर्तन आएको छ है भनेर तुरुन्तै नजिकको आँखा अस्पताल अथवा उपचार केन्द्रमा जाने अनि त्यसपछि नेत्ररोग विशेषज्ञ अथवा रेटिना स्पेसलिस्टलाई यहाँले देखाउने। अब यो रोग किन हुन्छ त भन्ने प्रश्न आउँछ। यसको एक्ज्याक्ट कज अहिलेसम्म थाहा भएको छैन। यसमा विशेष एक नम्बर कज चाहिँ उमेरले गर्दा नै हुन्छ, बढ्दो उमेर भयो। त्यसपछि अर्को सनलाइट एक्सपोजर, होइन, जस्तै धेरै लामो समयसम्म बाहिर सनलाइटमा एक्सपोजर हुँदाखेरि पनि हुनसक्छ भन्छ। अर्को प्रमुख कारण चाहिँ स्मोकिङ है, चुरोट खाने मान्छेहरूमा चाहिँ यसको इन्सिडेन्स चाहिँ 2 देखि 3 गुणा चाहिँ बढेर जान्छ भन्छ। त्यही भएर यहाँहरूलाई मैले अब यसलाई कसरी पत्ता लगाउने भने एउटा त त्यो कुरो भयो। अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै ओसिटी जाँच, होइन, मैले अस्तिको भिडियोमा पनि बताएँ यहाँहरूलाई, यो हाम्रो आँखाको पर्दाको नर्मल ओसिटी स्क्यान देखिन्छ भने त्यसपछि एएमडी भएको मान्छेहरूको चाहिँ पछाडि हेर्नुहोस्, यसमा कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। यो फोटोमा चाहिँ यसरी रगतको, होइन, यो न्यू भास्कुलर मेम्ब्रेन भन्छौँ, यस्तो नयाँ नसा डेभलप भएको अनि पर्दामा पानी जमेको यस्तो भएर चाहिँ देखिन्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले इन्जेक्सन पनि लगाउनु पर्ने हुन्छ आँखाको भित्र। त्यो इन्जेक्सनको बारेमा यहाँ डाक्टर साहबसँग सल्लाह गर्न सक्नुहुन्छ। र समग्रमा मैले यहाँहरूलाई के भने भन्दाखेरि यदि यहाँ 50 वर्षभन्दा माथिको हुनुहुन्छ भने यहाँहरूले एटलिस्ट 2 महिना 3 महिनामा एकचोटि त्यो मैले अघि देखाए जस्तै गरेर आम्सलर ग्रिड घरैमा आफैले टेस्ट गर्नुहोला। यसमा केही बाङ्गोटिङ्गो अलिअलि देख्न थाल्यो भने तुरुन्तै देखाउनु होला। त्यो गऱ्यो भने सुरुवातकै अवस्थामा चाहिँ पिक गर्न सकिन्छ। अनि हेल्थी लाइफस्टाइल राख्नुहोस्, हरियो सागसब्जी धेरै खाने र स्मोकिङलाई एकदम बन्द गऱ्यो भने पनि यसबाट धेरै हदसम्म चाहिँ राहत पाउन सकिन्छ। हस्, नमस्कार।